नागरिकता विधेयकबारे राष्ट्रपतिले पूर्व जनरलहरूसँग परामर्श गर्नु संविधान विपरीत भएको डाक्टर बाबुराम भट्टराईको भनाई। गठबन्धनमाथि भरोसा गर्दा स्थानीय तह निर्वाचनमा यथार्थ जनमत प्रकट गर्न नसकिएको नेता झलनाथ खनालको भनाई। महानगरले अनागृत संरचना भत्काउन लागेपछि उद्योग वाणिज्य सङ्घले बोलायो आपतकालीन बैठक। एमालेका विरुद्ध विद्रोह जारी छ, केपी शर्मा ओली गुटको विरोधमा सशक्त उभिनुपर्ने नेता झलनाथ खनालको भनाई। अनधिकृत संरचना हटाउने विषयमा काठमाडौँका मेयर बालेन शाह र अल्फाबेटका प्रतिनिधिबीच झडप। हर्क सम्पाङले गरे काठमाडौँमा अवैध संरचना भत्काउने अभियानको विरोध। राजीनामा दिने मुडमा राष्ट्रपति विद्यादेवी भण्डारी। एमाले विचार र सिद्धान्तमा चलेको छैन, विचार बोक्ने संगठन माओवादीसँग भएको वर्षमान पुननन्तको भनाई। निर्वाचन आयोगमा आवेदन दिएका 87वटै दल दर्ताको स्वीकृत। गठबन्धनलाई मध्य प्रदेशमा भागबण्डा मुख्य चुनौती। रेशम चौधरीकी पत्नी कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी बन्ने गरिन् घोषणा। गठबन्धन दलको बैठक आजै सिट बाँडफाँडको विस्तृत प्रतिवेदन बुझाउन कार्यदललाई निर्देशन। केपी शर्मा ओली खड्ग प्रसाद ओलीमा राजा हुने गर्व भएको मोहन प्रसाद ओली अर्थात् केपी शर्मा ओलीका बाउको ठोकुवा। एकीकृत समाजवादीका सुदूरपश्चिमका पूर्व अध्यक्ष साईद्वारा पार्टी परित्याग, नेकपा एमालेमा प्रवेश। प्रधानमन्त्रीलाई एमालेको आग्रह र चेतावनी। एमालेमै फर्किँदै सुदूरपश्चिम समाजवादीका तीन शीर्ष नेता। नेकपा एमालेको पोलिट ब्युरो बैठक जारी। भोलि केन्द्रीय कमिटी पेश हुने प्रतिवेदनबारे केपी शर्मा ओलीले जानकारी गराउँदै। नेकपा एमाले पोलिट ब्युरोमा घनश्याम भूषालको प्रस्ताव, वाम मोर्चा बनाऊ, प्रत्यक्षमै 150 सिट जितिन्छ। रवि लामिछानेदेखि गगन थापाको आँखा बालुवाटारमा, को बन्ला भावी प्रधानमन्त्री, यसबारे पुरा जानकारी। र राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा आए पनि देशहितकै लागि हो, भाग्नका लागि होइन, नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संविधान विपरीत राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका पूर्व जनरलहरूसँग परामर्श गरेको बताएका छन्। आफू कहाँ प्रमाणीकरणका लागि आएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079लाई संसदमा फिर्ता पठाएको र संसदबाट फेरि पास भएर जस्ताको तस्तै आउने भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले परामर्श र छलफललाई तीव्र बनाएकी छिन्। सोही क्रममा बुधबार उनले नेपाली सेनाका पूर्व जनरलहरूसँग छलफल गरेकी थिइन्, तर उनको सो छलफल संविधान विपरीत रहेको डाक्टर बाबुराम भट्टराईको दावी रहेको छ। नेपालको संविधानले राष्ट्रपतिलाई कहीँ कतै विवेकीय अधिकार नदिएको भन्दै उनले भनेका छन्, नागरिकता विधेयकलाई जोडेर राष्ट्रपतिले सैनिक पूर्व सैनिक अधिकारीसँग परामर्श गरेको खबर साँचो हो भने त्यो नेपालको संविधान अनुकूल नभएको बताएका छन्। चुनावको मुखमा राष्ट्रपति उत्तेजना फैलाएर अमुक दल नेतालाई सघाउन खोज्नु नहुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको रहेको छ। नागरिकता विधेयकलाई जोडेर राष्ट्रपतिले सैनिक पूर्व सैनिक अधिकारीसँग परामर्श गरेको खबर साँचो हो भने त्यो नेपालको संविधान अनुकूल नभएको उनले बताएका छन्। नेपालको संविधानले राष्ट्रपतिलाई कहीँ कतै स्वविवेकी अधिकार नदिएको बताउँदै चुनावको मुखमा राष्ट्रवादी उत्तेजना फैल्याएर अमुक दल नेतालाई सघाउन खोजेको भए झन नभएको डाक्टर बाबुराम भट्टराईले ट्विटरमा उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका विरुद्ध विद्रोह जारी छ। केपी शर्मा ओली गुटको विरोधमा सशक्त उभिनुपर्छ भन्दै झलनाथ खनालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफ्नो पूर्व पार्टी नेकपा एमालेका विरुद्ध अहिले पनि विद्रोह जारी रहेको बताएका छन्। पार्टी पुनर्गठनका अवसरमा आयोजित कार्यक्रममा झलनाथ खनालले नेकपा एमाले फैलाएको भ्रमलाई चिर्नुपर्ने बताएका छन्। उनले अझै नेकपा एमालेका विरुद्ध विद्रोह गर्नुपर्ने बताउँदै एमालेका विरुद्ध विद्रोह एमालेका विद्रोह अहिले पनि जारी छ। एमाले विरुद्धको विद्रोह उनले बताएका छन्। देशभरि यस्ता विद्रोह भइरहेका छन्। समाजवादी क्रान्तिकारी अपनाउने बाटो के हो, यसको व्यापक बहस अहिले भइरहेको झलनाथ खनालले बताएका छन्। उनले एमाले दक्षिणपन्थी भएको र त्यसमा पुँजीवाद पनि मिसिएको बताउँदै तर गाली गलौजमा नउत्रन खनालले आफ्ना पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। भ्रमलाई राजनीतिक वैचारिक हिसाबले चिर्दै लैजानुपर्छ। दक्षिणपन्थीवादसँग पुँजीवाद पनि जोडिएको छ। हामी गाली गलौजमा उत्रिएर होइन, बदलाका भावना त झनै लिने होइन, वैचारिक बहसहरू नीति निष्ठा हुनुपर्छ, झलनाथ खनालले बताएका छन्। उनले सिंहले जस्तै पछि फर्केर पनि हेर्नुपर्ने बताउँदै उनले भने पार्टी पुनर्गठन भएपछि भएका नकारात्मक कामको समीक्षा हुनुपर्ने बताएका छन्। झलनाथ खनालले ठोस योजनाका साथ पार्टी विस्तार गर्दै लैजानुपर्ने बताउँदै नेकपा एमाले विरुद्ध विद्रोह जारी छ, केपी शर्मा ओली गुटको विरुद्धमा सशक्त रूपमा उभिनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अवैध संरचनाहरू हटाउने हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नयाँ बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्सका प्रतिनिधिबीच विवाद भएको छ। झन्डै हात हालाहालको स्थिति भएको छ। स्वीकृत पाएको भन्दा फरक परियोजनामा प्रयोग गरिएका संरचनाहरू हटाउने अभियान चलाइरहेका बालेन र अल्फा बेटका प्रतिनिधिबीच बिहिबार विवाद भएको हो। अल्फा बाटिकाले भवनको अगाडिको भवनमा सटर निकालेर फार्मेसी सञ्चालन गर्न दिएको विषयलाई लिएर विवाद भएको थियो। मेयर बालेन शाहले घरको नक्सा खोजे, त्यहाँ उपस्थित अल्फा बाटिकाका प्रतिनिधिले उल्टो मेयरसँग नक्सा मागेका थिए। त्यसपछि मेयर बालेन शाह जङ्गिएर प्रश्न गरेका थिए, तपाईको घरको नक्सा मसित हुनुपर्छ कि तपाईसँग भनेर। त्यसपछि अल्फा बाटिकाका प्रतिनिधिले नगरपालिकामा को हुन्छ के हुन्छ त भनेर प्रश्न गरेका थिए। झन्डै हात हालाहालको स्थिति सो स्थानमा भएको यति बेला भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। दर्शकबिन, यसैबीच हर्क साम्पाङले काठमाडौँमा अवैध संरचना भत्काउने अभियानको विरोध गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकामा अनागृत संरचना भत्काउने अभियानको आलोचना गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बुधबार मात्र डोजर लगाएर काठमाडौँ महल र अरबी कम्प्लेक्स अगाडि बनाइएका अनागृत संरचना भत्काएका छन्। यो अभियान उनले निरन्तर जारी रहने पनि जनाएका छन्। तर वैकल्पिक व्यवस्था नगरी त्यसरी विस्थापन गर्न नहुने हर्क साम्पाङले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट विद्रोह गरेर नेकपा यसमा प्रवेश गरेका नेता तथा कार्यकर्ताहरू भटाभट फेरि एमालेमै जान थालेका छन्। यसैबीच सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीका तीन नेता नेकपा एमालेमै फर्किने तयारी गरेका छन्। स्रोतका अनुसार पूर्व प्रदेश मन्त्री तारा लामा तामाङ, पूर्व सुदूरपश्चिम प्रदेश कमिटी अध्यक्ष विक्रम बहादुर शाही र पूर्व मेयर अशोक चन्द एमाले फर्कने तयारी गरेको जानकारी प्राप्त भएको छ। एकीकृत समाजवादी डडेलधुराले पार्टी पुनर्गठन दिवस मनाइरहेको अवस्थामा तीन नेताले एमालेमै फर्किने निर्माणमा पुगेको बताइएको छ। एमालेबाट विद्रोह गरेर पार्टी खोलेका माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रसँगै सहकार्य गरी अगाडि बढ्ने योजना बनाएपछि नेकपा यसमा असन्तुष्टि चुलिएको छ। सुदूरपश्चिम प्रदेशमा पूर्व आर्थिक मामिला तथा योजना मन्त्री समेत रहेका तामाङले एमालेमा फर्किने तयारी गरेको बताएका छन्। अब मूल घर एमालेमा फर्किने हो, माओवादीमा विलय गराउने पार्टीमा एमालेबाट विद्रोह गरेर गएको भनिएका साथै सबै साथीहरू एमालेमा फर्किनुहुन्छ, हामी पनि त्यही निर्णयमा पुगेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिको राजीनामा आए पनि देश हितकै लागि हो, भरमका लागि भाग्नका लागि होइन भन्दै गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। नागरिकता सम्बन्धी विधेयक फिर्ताको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा प्रसङ्ग चर्चामा रहेकै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किचेन क्याबिनेटभित्र रहेका एमाले नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले यसलाई परमादेशीहरूको हल्ला भनेका छन्। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक सम्बन्धी विधेयक पुनर्विचारको लागि संसदमै फिर्ता पठाएपछि फेरि जस्ताको तस्तै पारित भएर आएको हो। यस विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएपछि मात्रै उनको राजीनामा दिने मुड भएको हल्ला फैलिएको आरोप नेपाली काङ्ग्रेसका साथीहरूले लगाएको उनले बताएका छन्। यसैबीच राष्ट्रपतिको पदीय भूमिकाबारे प्रधानमन्त्री देउवा र अध्यक्ष ओलीबीच सहमति हुन नसकेपछि ओलीले एमालेसँग सहकार्य नगरी अगाडि गएमा राष्ट्रपतिले राजीनामा दिनुपर्ने अवस्था पनि आउन सक्ने जानकारी गराएको विषयलाई दर्शक महानुभावहरू यति बेला राष्ट्रपतिको राजीनामा आए पनि देश हितकै लागि हो, भाग्नका लागि नभएको गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पोलिट ब्युरो बैठकमा नेता घनश्याम भूषालले वाम मोर्चा बनाएर चुनावमा जानुपर्ने प्रस्ताव अगाडि सारेका छन्। पार्टी मुख्यालय च्यासलमा जारी बैठकमा भूषालले वाम मोर्चा भन्ने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 मध्ये 150 सिटमा जित हासिल गर्न सकिने प्रस्ताव पेश गरेका छन्। भूषालले स्थानीय तहको चुनावको परिणामलाई हेर्दा वाम मोर्चा बनाएर चुनावमा गए प्रत्यक्षतर्फ नै 2/3 भन्दा बढी सिट जित्न सकिने बताएका छन्। मैले निर्वाचन अघि नै कम्युनिस्ट पार्टीहरू एक ठाउँ उभिँदा करिब 600 नगर गाउँपालिकाहरूमा जितिन्छ भन्ने आकलनका साथ वाम मोर्चाको प्रस्ताव गरेको थिएँ। गत स्थानीय तहको परिणामले त्यसलाई पुष्टि गरेको बताएका छन्। अहिले एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले समेत जितेका स्थानीय तहमा जम्मा 347 छन्। कम्तीमा 185 स्थानीय तह कम्युनिस्टको पार्टीको विभाजनका कारणले गुमेको बताएका छन्। त्यो क्षति हामी बाँचेका सबै कम्युनिस्ट नालायकी हो प्रस्तावमा उनले भनेका छन्। फेरि निर्वाचन आउँदैछ, वाम मोर्चा बनेको अवस्थामा सङ्घीय संसदको निर्वाचनमा प्रत्यक्षतर्फ 165 सिटमा करिब 150 सिटमा जित हासिल ल्याउन सक्ने उनले बताउँदै वाम मोर्चा नबन्दा कम्युनिस्ट पार्टीले गुमाउने कुरा छर्लङ्गै भएको बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसले एमाले विरुद्ध र कम्युनिस्ट विरुद्ध कम्युनिस्टलाई नै प्रयोग गरेको समेत उनले आरोप लगाएका छन्। यसैबीच नेकपा एमाले पोलिट ब्युरोको बैठक जारी रहेको छ। भोलि केन्द्रीय कमिटीमा पेश हुने प्रतिवेदनबारे केपी शर्मा ओलीले जानकारी दिँदैछन् भने रवि लामिछानेदेखि गगन कुमार थापाको आँखा बालुवाटारको कुर्सीमा छ। दर्शक महानुभावहरू, यो कसले हत्याउला यसको बारेमा दर्शक महानुभावहरू चुनाव आउन बाँकी नै छ। दर्शकबिन, यसैबीच यता धेरै मानिसहरू पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बुढो भएको मान्छन्, तर केपी शर्मा ओलीका बुवाले भने राजा हुने केपी शर्मा ओली ठोकुवा गरेका छन्।